जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये मेचे आदिवासीहरूको सन्दर्भ साथसाथै नेपालका आदिवासी जनजाति महिलाहरूको साझा सङ्गठन राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका सचिव समेत रहनुभएका र मेचे महिला उत्थान संघका केन्द्रीय अध्यक्ष रहनुभएका व्यक्तित्व नुमा मेचेलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानी लागौँ। नुमा मेचेजी नमस्कार, ज्वजलपा।
खुलुमबाई नमस्कार।
खुल्लुमबाई मेचे भाषामा नमस्कार।
नमस्कार। खुलुमबाई।
सबभन्दा पहिला तपाईँ आदिवासी जनजाति महिलाहरूको सङ्गठन राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको सचिव हुनुहुन्छ। 3 वर्षको कार्यकाल सकिएको छ, अब महाधिवेशन हुँदैछ। यो 3 वर्षको कार्यकालमा सचिव भएर काम गर्दाखेरिको अनुभवको कुरा थोरै बताइदिनुहोस् न।
धन्यवाद फेरि पनि खुलुमबाई नमस्कार प्रश्नको लागि हजुरलाई।
हजुर।
हामी चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको म चाहिँ सचिव नुमा मेचे, अनुसन्धान तथा सञ्चार सचिव म नुमा मेचे। 3 वर्षको कार्यकाल चाहिँ लगभग अब हाम्रो सकिन लागेको छ। महाधिवेशन पनि हाम्रो तयारी भइसकेको छ। हामी माघको यही 24 र 25 गते महाधिवेशन गर्ने तयारीमा कन्फर्म हामी लागिरहेको छौँ। 3 वर्षको दौडानमा महिला महासङ्घमा म मेचे महिला उत्थान सङ्घको तर्फबाट नेतृत्व गरिराख्दाखेरिको मैले महासङ्घमा बटुलेको अनुभवहरू भन्नुपर्दाखेरि जुन जति मैले आफ्नो जाति संस्थामा त्यो खालको अनुभवहरू बटुलेँ, तर महिला महासङ्घमा मैले केही फरक खालको अनुभवहरू बटुल्ने मौका पाएँ। त्यो मेरो लागि आफैमा एउटा अवसर पनि हो र यो महिला महासङ्घमा काम गरिराख्दा धेरै चुनौतीहरू पनि भेटेँ मैले। महिला महासङ्घमा अब हामीहरू निर्वाचित भएर आइसक्दाखेरि महिला महासङ्घमा आएर काम गर्ने मौका पाउँदाखेरि एकदम मलाई चाहिँ खुसी पनि लागेको छ। किनभने हामीले हरेक महिला महासङ्घ भनेको त्यो प्लेटफर्म हो, 50वटा जाति संस्था आबद्ध भएको संस्था, त्यसमा पनि हाम्रो प्रदेशहरू 77वटै जिल्लाहरू हाम्रो एक्टिभ, त्यसमा पनि हाम्रो चाहिँ 7वटा प्रदेशहरू, प्रदेश समन्वय यो के अरे सङ्गठनहरू सबै हामीले चाहिँ 50वटा जाति संस्थाहरूलाई आबद्ध गरेर केन्द्रित गरेको यो महिला महासङ्घ हो। यसमा महिलाहरूको, आदिवासी महिलाहरूको कथा व्यथा, हरेक आदिवासी महिलाहरूको सवाल कुराहरूलाई राज्य तहदेखि लिएर तपाईँको अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने चाहिँ यो एउटा महिला महासङ्घमा आएर काम गर्नु पाउँदा चाहिँ एकदम म खुसी पनि छु। अब आफ्नो कार्यकाल सकिराख्दाखेरि चाहिँ म आफ्नो तर्फबाट महिला महासङ्घलाई सम्झेर चाहिँ धन्यवाद पनि दिन चाहन्छु। किनभने त्यस्ता हामी जस्तो आदिवासी महिलाहरूमा पनि आदिवासी महिलाहरूको धेरै भिन्नता छ। आदिवासी महिलाहरू जो चाहिँ लोपोन्मुख, अल्पसङ्ख्यक, सीमान्तकृत, अति सीमान्तकृत महिलाहरूको व्यथा, जुन ठाउँमा चाहिँ महिलाहरूले आफ्नो आवाज, आफ्नो सवाल कुराहरू राख्न सकिरहेको छैन, त्यो सवाल, त्यो आवाजलाई चाहिँ हामीले चाहिँ ल्याएर महिला महासङ्घले चाहिँ राज्य लेभलसम्म राख्नको लागि चाहिँ महिला महासङ्घले जोड गरेको एकदम अवस्था छ। किनभने हिजोको दिनमा यति विगत ठाउँहरूमा महिलाहरू चाहिँ त्यो आदिवासी महिलाहरू, लोपोन्मुख समुदायहरू चाहिँ आफ्नो भाषा पनि गुमाइरहेको अवस्था, आफ्नो धर्म पनि गुमाइरहेको अवस्था, आफ्नो संस्कृति गुमाइरहेको अवस्थामा चाहिँ हामी महिला महासङ्घले चाहिँ हाम्रो आदिवासी महिलाभित्र पनि आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, हामीले जगेर्ना गर्नुपर्छ भन्ने खालको कुराहरूमा हामीले चाहिँ क्षमता अभिवृद्धि कार्यक्रमहरू, क्षमता वृद्धि अभिवृद्धि गर्ने कार्यक्रमहरू, सशक्तिकरण कार्यक्रमहरू तपाईँको चाहिँ हामीले गाउँ गाउँमा, टोल टोलमा त्यस्तो एकदम आवाजहरू पुर्याउनै नसक्ने अवस्था भएका महिलाहरूलाई पनि हामीले चाहिँ समेटेर त्यस्तो महिलाहरूको मुद्दालाई चाहिँ हामीले दस्तावेजीकरण गरेर एउटा महिला महासङ्घले चाहिँ प्रतिवेदन, एउटा छाया प्रतिवेदन पनि तयार गरेर चाहिँ हामीले के अरे राष्ट्रिय लेभलमादेखि लिएर अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याएर चाहिँ हामीले त्यसलाई दस्तावेज गरेका छौँ। त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो महिला महासङ्घको माग पनि छ, उद्देश्य पनि छ र त्यो हामीले लागि त्यो कार्यान्वयन गर्नको लागि हामी महिला महासङ्घ एकबद्ध भएर लागि पनि रहेका छौँ।
अब महिला महासङ्घमा तपाईँको 3 वर्षको कार्यकाल, अब चाहिँ महिला महासङ्घको मुद्दा सवालहरू उठाइरहँदाखेरि वास्तवमा राज्यले सम्बोधन गर्नुपर्ने के चिज छ महिला महासङ्घको मुद्दामा, यो चिजमा यो गर्नुपर्छ भन्ने तपाईँहरूको आवाज के हो त?
अहिले अब हाम्रो मुद्दाहरू उठाइराख्दाखेरि चाहिँ हाम्रो आदिवासी महिलाहरूको मुद्दा सवालहरू उठाइराख्दा राज्यले सम्बोधन गर्ने विषयमा चाहिँ तपाईँको चाहिँ के भइराखेको छ भने हामी आदिवासी महिलाहरूलाई चाहिँ अरू महिला सरह एउटै टोकरीमा एउटै बास्केटमा राखिदिएको छ राज्यले। त्यो चाहिँ राज्यले त्यो खालको चाहिँ नीति निर्माण अब चाहिँ राज्यले नगरोस्, किनभने आदिवासी महिलाहरूको चाहिँ आफ्नै धर्म छ नि त, आफ्नै संस्कृति छ नि त, आफ्नै कल्चर छ नि त। उहाँहरूको गैर आदिवासी महिलाभन्दा त हामी आदिवासी महिलाहरूमा फरक छौँ नि त। हामी किनभने हामी फरक छौँ, हामी चाहिँ एकदम पछाडि पनि परिराखेको अवस्था छ नि त। हामी चाहिँ अहिले आर्थिक रूपमा होस्, तपाईँको राजनीतिक रूपमा होस्, आर्थिक राजनीतिक जुनसुकै कुरामा पनि हामी आदिवासीहरू महिलाहरू चाहिँ पछाडि परिरहेको छौँ। राज्यले चाहिँ हाम्रो मुद्दाहरूलाई सम्बोधन गरे पनि तर कार्यान्वयन चाहिँ भइरहेको छैन। कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एकदम जोरदार माग पनि छ। यो चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ।
अब चाहिँ महाधिवेशन पनि हुँदैछ, महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुन्छ, नयाँ नीतिहरू निर्माण हुन्छन् भन्दाखेरि यो सवालमा तपाईँ के हो? अब नयाँ नेतृत्व 3 वर्ष कार्यकाल सकिएपछि फेरि पनि दोहोरिने या चाहिँ कार्यसमितिमा बस्ने नबस्ने या चाहिँ नयाँ नेतृत्वले यस्तो गर्नुपर्छ भन्ने तपाईँको के छ धारणा?
तपाईँले नयाँ पुरानो नेतृत्वहरूले चाहिँ दोहोरिनु हुँदैन भन्ने तपाईँको सवालमा चाहिँ के भन्छ भने हिजोसम्म चाहिँ महिला महासङ्घमा आफू 3 वर्षको कार्यकालसम्म चाहिँ महिला महासङ्घले चाहिँ आज स्थापना कालदेखि 25 वर्ष पार गरेको अवस्था छ। पार गरिसकेको हामीले रजत जयन्ती सिल्भर जुली पनि हामीले अस्ति भर्खर माघको 4 गते मल्ल होटेलमा हामीले सम्पन्न गरिसक्यौँ। हाम्रो संस्थापकज्यूहरू लिएर, हाम्रो विज्ञहरू, सल्लाहकारहरू, हाम्रो साझेदारी संस्थाहरू, हाम्रो पार्टनर संस्थाहरू सबैलाई बोलाएर चाहिँ हामीले कार्यक्रम एउटा सफल पार्यौँ। त्यो 25 वर्ष पार गरिरहँदा पनि महिला महासङ्घको नेतृत्व चाहिँ आज हिमाल पहाड तराई एउटा समावेशीको रूप, समावेशी र समानताको देश चाहिँ संहितामा गइरहँदाखेरि त्यो खालको सवालहरू चाहिँ हामीले गरिराख्दा एउटा लोकतन्त्रको अभ्यास पनि अब हामीले गर्नुपर्छ। हामीले सबैलाई चाहिँ समावेश रूपमा खास गरी लोपोन्मुख अल्पसङ्ख्यकहरूलाई चाहिँ हामीले समेटेर लैजानुपर्ने भन्ने अवस्थामा चाहिँ आज 25 वर्ष महिला महासङ्घले चाहिँ पार गरिराख्दा पनि हामीले चाहिँ अहिलेसम्म हिमाल पहाड तराई गरेर चाहिँ हामीले हिजोको दिनमा पहाडलाई पनि हामीले सपोर्ट गरेर अध्यक्ष बनायौँ, हिमाललाई पनि सपोर्ट गरेर हामीले अध्यक्ष बनायौँ। अब चाहिँ तराईको पालोमा चाहिँ तराईले पनि नेतृत्व पाउनुपर्छ त्यो ठाउँमा, के अरे तराईले पनि पाउनुपर्छ, यानि कि तराईले पनि एउटा अवसर पाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
तपाईँ के गर्नुहुन्छ त? तपाईँ आफू पनि अब चाहिँ पदाधिकारीमा बस्नुहुन्छ, उम्मेदवार दिनुहुन्छ, के गर्नुहुन्छ?
अब त्यो त समय के अरे समय अनुसार चाहिँ होइन, समय अनुसार समयले माग गरेछ भने चाहिँ म पनि अब नेतृत्वमा आउने, किनभने म आफै पनि लोपोन्मुख एउटा समुदायबाट चाहिँ नेतृत्व गर्न पाउँदाखेरि चाहिँ अझ पनि मलाई केही कुराहरू चाहिँ लोपोन्मुख समुदायहरूबाट अझ पनि समेटेर त्यो ठाउँको कुराहरू चाहिँ आउन सक्यो भने महिला महासङ्घमा चाहिँ अझ राम्रो हुन्छ।
हजुर, अब तपाईँ चाहिँ राष्ट्रिय महिला आदिवासी जनजाति महिला महासङ्घको यो कुरा गरिरहँदाखेरि तपाईँ मेचे महिला उत्थान सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
मेचे महिला उत्थान सङ्घमा काम गर्ने र चाहिँ महिला महासङ्घमा काम गर्दाखेरि भिन्नता के कति पाउनुभएको छ तपाईँले? कतिको गाह्रो महासङ्घमा चाहिँ काम गर्दाखेरि?
महासङ्घमा त तपाईँको अब गाह्रै छ, आफ्नो समुदायमा काम गर्न चाहिँ हामीलाई त्यति गाह्रो हुँदैन, किनभने आफ्नो समुदायमा हामीले सबै थोक चाहिँ हामीले आफै नै गर्नुपर्ने भएको कारणले चाहिँ त्यसो हामीलाई त्यस्तो अप्ठ्यारो, त्यस्तो चुनौतीहरू छैन महासङ्घमा चाहिँ। किनभने हामीले 50वटै जाति संस्थाहरूको चाहिँ नेतृत्व गर्नुपर्ने, काम गर्नुपर्ने, त्यो नभएर हाम्रो मुद्दा, हाम्रो सवाल, आदिवासी सम्पूर्ण आदिवासीहरूको चाहिँ सवाललाई चाहिँ मुद्दाहरूलाई चाहिँ कलेक्सन गरेर चाहिँ त्यहाँ कुन सवाल चाहिँ हामीले उठाउँदा ठिक हुन्छ आदिवासी महिलाहरूको भन्ने कुरालाई चाहिँ समेटेर चाहिँ हामीले गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति हाम्रो समुदायभन्दा चाहिँ महासङ्घमा चाहिँ हामीले उठाउनु पर्ने कुराहरू चाहिँ अलिकति फरक छ।
काम गर्दाखेरि पनि महासङ्घमा गाह्रो छ।
काम गर्न पनि तपाईँलाई महासङ्घमा चाहिँ अलिकति गाह्रो नै छ।
अब चाहिँ तपाईँको मेचे महिला उत्थान सङ्घ को तपाईँ अध्यक्ष हुनुहुन्छ भन्दाखेरि त्यसको संरचना कस्तो छ? कति जिल्ला वाइज, पालिका, प्रदेश के कस्तो छ, कतिको सङ्गठित छ यो तपाईँको नेतृत्वमा रहेको सङ्घ?
हाम्रो चाहिँ कस्तो छ भने हामी मेचे समुदाय चाहिँ 5000 जनसङ्ख्या भएको लोपोन्मुख समुदाय हो। त्यसमा पनि हामी महिला महासङ्घले चाहिँ हामीले पालिकादेखि लिएर नगरसम्म हाम्रो सङ्गठनहरू चाहिँ हामीले विस्तार गरिसकेका छौँ।
कतिवटा जति चाहिँ जिल्लाहरूमा छन् तपाईँको?
हाम्रो त अब हामी पूर्वी झापामा मात्रै हामी मेचीहरू केन्द्रित छौँ। त्यसमा हामीले अब यता मेची नगरपालिकातिर हामीले सङ्गठन विस्तार गरेका छौँ, भद्रपुर नगरपालिकातिर सङ्गठन विस्तार गरेका छौँ, हल्दीबारी गाउँपालिकातिर हामीले चाहिँ हाम्रो सङ्गठन विस्तार गरेका छौँ।
यो मेचे भन्दाखेरि तपाईँको चाहिँ अत्यन्तै कम सङ्ख्यामा रहेको आदिवासी, अब नेपालमा सङ्घीयता आइसकेपछि सबैलाई अवसर दिने लगायतका काम पनि भइरहेका छन्।
हजुर,
मेचेहरूलाई अगाडि लानुको लागि स्थानीय सरकार भन्नुहोस्, स्थानीयहरूले चाहिँ के कतिको प्राथमिकता दिएको तपाईँहरूले पाउनुभएको छ?
हामीलाई अब तपाईँले भन्नुभएको राज्यले चाहिँ के कतिको प्राथमिकता अब तपाईँहरूलाई अगाडि सार्नको लागि के त्यस्तो प्राथमिकता गर्छ? अहिलेसम्म चाहिँ हामीलाई खासै त्यस्तो राज्यले प्राथमिकता चाहिँ त्यसरी अगाडि नै लानुपर्छ, मेचेहरूलाई चाहिँ नेतृत्वमै पुर्याउनुपर्छ, राजनीतिक तहमै पुर्याउनुपर्छ भन्ने खालको चाहिँ अहिलेसम्म खासै त्यस्तो चाहिँ अवसरहरू छैन, न के अरे छैन। किनभने तल्लो लेभलमा चाहिँ अब गाउँपालिकातिर अब के अरे वडा गाउँपालिकातिर भयो, तपाईँको वडातिर भयो, वडा सदस्यहरूसम्म चाहिँ हामीले त्यो चाहिँ गरेका छौँ होइन। तर हामीले वडा सदस्य, वडा अध्यक्षसम्म पनि हामीले अहिलेसम्म पनि चाहिँ त्यसरी गरेका चाहिँ छैन, लिएका चाहिँ छैनौँ।
मेचेहरूको चाहिँ नेतृत्व भन्दाखेरि वडा सदस्यसम्म मात्रै छ अहिलेसम्म, अध्यक्ष पनि छैन।
तपाईँको अध्यक्षसम्म चाहिँ अहिलेसम्म हामीले त्यसरी नेतृत्व लिएको छैन हाम्रो हल्दीबारी गाउँपालिकामा चाहिँ। अरू गाउँपालिकामा चाहिँ कुनै ठाउँमा मेचे अध्यक्ष उयो के अरे वडा अध्यक्षसम्म पनि हुनुभएको छ। अनि तपाईँको एकचोटि सामान्य चाहिँ कुमारी मेचे चाहिँ आउनुभएको छ समानुपातिकबाट
संसदमा।
संसदमा कुमारी मेचे चाहिँ आउनुभएको छ। अनि त्यहाँभन्दा चाहिँ अरू
अब मेचेहरूको चाहिँ थाथोलो भन्दाखेरि चाहिँ कुन क्षेत्रलाई तपाईँहरूले मान्नुहुन्छ? त्यो थाथोलो कस्तो छ, के छ त्यहाँ चाहिँ? यहाँ चाहिँ मेचेहरूको इतिहाससँग जोडिएका कुराहरू के छन् त?
अब हाम्रो थाकथलो भन्नुपर्दा चाहिँ हामी पूर्व झापामै छौँ। प्रायः जसो हामी मेचेहरू पूर्व झापामा भएको चाहिँ हामी मेची नगर, धुलाबारी, तपाईँको धाइजन, भद्रपुर, हल्दीबारी, ऐनाबारी अनि यता दमकसम्म चाहिँ हामी सीमित छौँ।
मेचे र मेची नगरमा के भिन्नता हो? तपाईँहरूको चाहिँ नामबाटै त्यो मेची नगर भएको के हो?
हाम्रो चाहिँ मेचेबाट नै हामीले चाहिँ मेची खोलाको नामाकरण पनि भएको हो।
त्यो खोलाको नामाङ्कन भयो अनि चाहिँ नगरको पनि त्यही नाम।
नगर पनि मेची नगर भनेर राख्न चाहिँ हामीले सक्यौँ।
अब मेचेको ठ्याक्क अर्थ के हो खास?
मेचेको ठ्याक्कै आफ्नो अर्थ भन्दाखेरि चाहिँ हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै संस्कृति छ।
मेचेको शब्दको अर्थ
मेचे भनेको चाहिँ हामी बोडो
बुढो, बोडो भनेको
बोडो बोडो, हामी मेचेलाई बोडो पनि भन्छन्। अनि हामी मेचेको चाहिँ आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै धर्म छ, हामी आफ्नै भाषा बोल्छौँ, हाम्रो आफ्नै कल्चरल छ।
भन्दाखेरि बोडो भनेर अरूले भन्ने हो कि तपाईँ आफू आफू भन्दाखेरि बोडो भन्ने?
हामीले अरूले चाहिँ अब हामीले नेपालमा हामी बस्नेहरूले चाहिँ हामी मेचे नै भन्छौँ। हामी मेचेमा पनि हाम्रो आफ्नो अब त्यसमा पनि छ नि त हाम्रो अब मेचेमा हाम्रो मछारी छौँ, बसमाथारी छौँ, हो त्यसरी छौँ। अब हामी नेपालमा बस्ने चाहिँ हामी सबै मेचे नै हो, तर मेचेभित्र पनि हाम्रो चाहिँ आफ्नो आफ्नो त्यो क्याटेगोरी छुट्याए जस्तो भने जस्तो हाम्रो अब के अरे मेचेमा पनि हामी चाहिँ मछारी छौँ, बसमाथारी छौँ, कछारी छौँ, हो त्यस्तो हाम्रो चाहिँ छ।
संस्कार संस्कृतिको सवालमा
हाम्रो आफ्नै संस्कार छ होइन। हाम्रो अब आफ्नो बिहा भयो आफ्नै तरिकाले हुन्छ, हाम्रो मेचेकै संस्कारमा हुन्छ।
भन्दाखेरि कस्तो अलिकति बताउनु मिल्छ?
कस्तो भन्नाले अब हाम्रो के अरे बिहेमा चाहिँ अब केटा पक्षबाट चाहिँ हामी जस्तो केटी माग्न आउनुहुन्छ, हाम्रो चाहिँ कस्तो छ भने मेचेहरूले चाहिँ हाम्रो चाहिँ त्यो थानमा, हाम्रो जुन थानमा चाहिँ सिउँडी रोपेको हुन्छ त्यो थानमा चाहिँ हाम्रो पानको पत्ता, सुपारी अनि एउटा सिक्का डलर राखेर चाहिँ हामीले केटी माग्न के अरे आयौँ है भनेर राख्छौँ। त्यसलाई चाहिँ हामी गन्ठन टका भन्छौँ। हो त्यसरी राखेर चाहिँ अनि हामी कुराहरू अगाडि बढाउँछौँ। अब हामी यसरी के अरे केटी माग्न आयौँ भनेर भन्छौँ। अनि अब केटी पक्षले पनि मन्जुरी गर्नुभयो भने हामी त्यो फिर्ता गर्दैनौँ। अनि यदि अब हामी चाहिँ मन्जुरी छैन भनेपछि चाहिँ हामी त्यो फिर्ता गर्छौँ। त्यो चाहिँ फिर्ता गरेनौँ भने हामी मन्जुरी छौँ है भनेको बुझ्नुपर्छ। हाम्रो बेमा चाहिँ त्यस्तो छ, हाम्रो संस्कार चाहिँ अहिलेसम्म रहिराखेको छ।
अनि जन्मदेखि विभिन्न संस्कारहरू, मृत्यु संस्कारसम्म के के छन्?
जन्मदेखि भन्नुहुन्छ भने अब हाम्रो चाहिँ त्यसरी जन्मिँदाखेरि त्यो बाहुनहरू लिएर पढाउने चलन चाहिँ छैन। हाम्रो जन्मेपछि हाम्रो जुन अब जन्म हुन्छ, जन्म भइसकेपछि हाम्रो चाहिँ त्यो नाइटो नचुडिन्जेलसम्म चाहिँ अब त्यो चोखिँदैन। अनि नाइटो चुडिसकेपछि चाहिँ हाम्रो चाहिँ त्यो ठाकुर लिएर केस काट्ने चलन छ। त्यति भइसकेपछि चाहिँ हाम्रो अब चोखियो भनेर हामीले चाहिँ त्यो बुझ्नुपर्छ। त्यसरी बाहुनहरू लिएर पढाउने चाहिँ हाम्रोमा त्यस्तो चलन छैन।
अनि केटालाई केटीलाई चाहिँ संस्कार गर्नुपर्ने त्यस्तो केही छैन बिहेभन्दा अगाडि?
त्यस्तो अब कस्तो भनेपछि बिहेमा चाहिँ हाम्रो कस्तो छ भने
होइन, बिहेभन्दा अगाडि अरू समयमा केही गर्नु पर्दैन,
अरू समयमा चाहिँ त्यस्तो केटाकेटीहरूलाई माग्न आइसकेपछिको समय भनिसकेपछि त्यो राखेर माग्ने हो।
त्यो बिहेको कुरा भयो। बिहे गर्नुभन्दा अगाडि जब चाहिँ बच्चा जन्मियो, जन्मिसकेपछि बिहे हुनुभन्दा अगाडि बिचमा त्यस्तो केही संस्कार
ए हाम्रो त्यस्तो बिहे गर्नुभन्दा अगाडिको चाहिँ जन्मिसकेपछि हाम्रो त्यस्तो संस्कारहरू चाहिँ छैन। किनभने अब अरू अरूको चाहिँ त्यस्तो अब के के गर्ने छ नि त चलन, हाम्रो चाहिँ त्यस्तो छैन। अहिले अब त्यो बर्थडे सर्डे भन्छन्, त्यो छेवर सेवर त्यस्तो भन्छन् नि, त्यस्तो चाहिँ हाम्रो एकदम छैन।
त्यो
अहिले चाहिँ अब अहिलेको केटाकेटीहरूले चाहिँ यसो अब बर्थडे मनाउनु पर्छ है भनेर त्यो अब केटाकेटीको लागि चाहिँ हामी त्यही जन्मदिन पनि हामी त्यसरी जन्मिसकेपछि चाहिँ हामीहरूले अब त्यो सक्यो।
जन्मदिन पनि तपाईँहरूले मनाउनुहुन्न?
हाम्रो मेन भनेको जन्मिसकेपछि उसको नाइटो नानीको नाइटो नझरिन्जेल मात्रै हो। नाइटो झरिसकेपछि हामीले चोख्याएपछि हाम्रो सक्यो। ठाकुर ल्याएर चोख्याएर नानीको केस काटिसकेपछि सक्यो हाम्रो चाहिँ।
सक्यो। अनि त्यसपछि बिहे भइसकेपछि फेरि बिचमा केही गर्नु पर्दैन, एकैचोटि मृत्यु संस्कार नै हो।
हो, हाम्रो चाहिँ त्यो बिहे भइसकेपछि अब त्यो बिहे भइसकेपछि अब के अरे त्यसरी हाम्रो संस्कारमै चाहिँ अब बिहेको लागि एनिभर्सरी मनाउने यताउति भन्छ, त्यो चाहिँ छैन।
यो त नयाँ, यो त सबै नयाँ कुरा भयो, हाइटेक भयो।
त्यस्तो हाम्रो नयाँ कुराहरू भयो अहिले, त्यस्तो चाहिँ छैन। तर अहिले चाहिँ कति प्रायहरूले चाहिँ अब त्यस्तो मनाइराखेका छन्, तर हाम्रो संस्कारमै धर्ममै चाहिँ यो खालको चाहिँ छैन। हामीले चाहिँ यो खालको छैन, नगरौँ, गर्नु हुँदैन। हाम्रो जे छ धर्म संस्कृतिमा त्यो हाम्रो पुर्खाहरूले मानिराखेको कुरो चाहिँ हामीले मान्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ अब त्यो सिकाइराखेको छौँ। तर अहिलेको चाहिँ अब हाम्रो जेन्जीहरूले भनौँ न, अहिलेको अब हाम्रो छोराछोरीहरूले चाहिँ होइन हामी चाहिँ अब यसो बर्थडे मनाउनुपर्छ, हाम्रो जन्मदिनलाई चाहिँ हामीले सम्झिनुपर्छ, मनाउनुपर्छ भनेर अहिलेका अब जेन्जी हाम्रा छोराछोरीहरूले चाहिँ त्यो खालको चाहिँ मनाउँछन्।
त्यो गर्नु। हजुर।
तर हाम्रो धर्म संस्कृतिमा चाहिँ त्यो छैन।
अनि संस्कृतिमा के के छन् त सामूहिक रूपमा मनाउने सवाल? यो चाहिँ अब चाहिँ जन्मदेखिको संस्कारको कुरा भयो।
हाम्रो
संस्कृति भन्दाखेरि सामूहिक रूपमा मनाउने, सामूहिक रूपमा जात्रा पर्व भन्ने जस्तै के के छन् त?
अहिले हाम्रो सामूहिक रूपमा भनेको चाहिँ मेन विशेष भनेको चाहिँ हाम्रो वैशाखमा हामी वैशाखु मनाउँछौँ। हाम्रो महान चाड हो वैशाखु बथर भनेर हामी चाहिँ वैशाख, त्यो पनि हाम्रो फेरि जहिले हामी मनाउने होइन। हाम्रो चाहिँ ठ्याक्कै तपाईँको नयाँ साल सुरु हुन्छ, अनि नयाँ साल सुरु भएको वैशाख 1 गते चाहिँ हामी ग्रामथान पूजा गर्छौँ। ग्रामथान पूजा गरिसकेपछि हामी चाहिँ सामूहिक, त्यो चाहिँ हाम्रो सामूहिक ग्रामथान पूजा हुन्छ। हाम्रो अब कस्तो सामूहिक भन्नाले पनि भन्नुहुन्छ भने हाम्रो टोलमा भयो, गाउँमा भयो, अब आज तर गर्ने चाहिँ हाम्रो 1 गते नै हो। अनि 1 गते चाहिँ हाम्रो त्यो ग्रामथान पूजा गरिसकेपछि चाहिँ तपाईँको ल है अब चाहिँ नयाँ वर्ष सुरु भयो, हाम्रो मेचे समुदायले चाहिँ अब पूजा पाठ सबै गर्न चाहिँ हामी सुरु गरौँ भन्ने चाहिँ हाम्रो नयाँ सालदेखि नै सुरु हुन्छ। तपाईँको 1 गते ग्रामथान पूजा गरिसकेपछि हामी 3 गते चाहिँ बैशाखु मनाउँछौँ। त्यो चाहिँ हाम्रो एकदम मेचेहरूको बैशाखु बथर भनेको महान चाड। त्यसलाई चाहिँ हाम्रो अब गाउँपालिकाले नगरले पनि सार्वजनिक बिदा नै घोषणा गर्नुभएको छ होइन। वैशाख 3 गते चाहिँ हामी मनाउँछौँ एकदम भव्य रूपले, एकदम सामूहिक रूपमा।
के गर्नुहुन्छ तपाईँहरू?
त्यसमा चाहिँ तपाईँको हाम्रो खानाहरूदेखि लिएर हाम्रो नाचगानहरूदेखि लिएर हाम्रो वैशाख हाम्रो नमानो बनाएको हुन्छ। नमानोमा हाम्रो चाहिँ जहिले नमानो बनाउँदाखेरि मेचेहरूको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ दक्षिण फर्काएर, अब दक्षिण फर्काएर नमानो बनाएको हुन्छ। त्यो हिसाबले पनि मेचे गाउँ पस्दाखेरि चाहिँ मेचे हो है भन्ने पनि एउटा चाहिँ हाम्रो त्यो देखिन्छ। किनभने हाम्रो चाहिँ दक्षिण फर्काएको हुनुपर्छ नमानो भनेको हाम्रो मूल घर जुन चाहिँ हामी देउता राख्छौँ, त्यो चाहिँ हाम्रो सबै मेचे बस्तीमा चाहिँ हाम्रो मेचे बस्तीमा हाम्रो मेचेहरूको समुदायमा मेचेको घर घरमा हाम्रो चाहिँ प्रत्येकको घर घरमा चाहिँ हामीले नमानो चाहिँ दक्षिण फर्काएर राखेको हुन्छ। आँगनमा चाहिँ हाम्रो त्यो मूल घर भन्छौँ होइन, हाम्रो मेचे अब मूल घर भनेपछि देउताको थान भनौँ न, देउताको थान चाहिँ हामी त्यसलाई चाहिँ नमानो भन्छौँ।
नमानो भन्दाखेरि चाहिँ देउताको थान,
त्यसरी हामीले चाहिँ राखेको दक्षिण फर्काएर चाहिँ बनाएको हुन्छ, त्यो घरै हो, हाम्रो घरै हो, त्यो चाहिँ दक्षिण फर्काएर राखेको हुन्छौँ।
दक्षिण फर्काएर राखेको हुन्छ, घर जता फर्का भन्दा
अनि अब त्यो हेर्दा पनि चाहिँ मेचे हो है भनेर चाहिँ झल्किन्छ। किनभने मेचेको गाउँमा मेचेको घरमा पसिसकेपछि चाहिँ दक्षिण फर्काएको नमानो पाउनुहुन्छ। आँगनमा तपाईँको सिउडीको बोट पाउनुहुन्छ। हामीले चाहिँ भाटाले यसरी घेरेर चाहिँ होइन सिउडीको बोट रोपेको हुन्छौँ। अरू समुदायले अब सिउडीलाई त्यसरी पूजा गरेको मानिँदैन, हाम्रो मेचे समुदायले चाहिँ सिउडीलाई पूजा गरेको त्यो आँगनमा चाहिँ त्यसरी देखेपछि यो चाहिँ हामी मेचेको घरै भनेर पनि एउटा छुट्टिन्छ कि त्यो छ हाम्रो चाहिँ।
हजुर। अनि चाहिँ परम्परागत पेसाको हिसाबले किसानै हो मेचेहरूले गर्ने के थियो त?
हाम्रो मेचेहरूले गर्ने भनेको चाहिँ रक्सी पार्ने, तपाईँको मर्चा बनाउने, सुँगुर पाल्ने, अनि हाम्रो कृषि पनि हो। अनि हाम्रो चाहिँ एकदम त्यो के अरे मर्चा बनाउने चाहिँ हाम्रो पहिलेदेखिकै हो। हिजो मेचेहरूको चाहिँ जग्गा जमिन थुप्रै भएको अवस्था थियो। अहिले चाहिँ अब जग्गा जमिनहरू पनि सबै जमिनदार मेचेहरूको सबै खोसिएको अवस्था छ, जग्गा जमिनहरू नभएको अवस्था छ। हिजो चाहिँ मेचेहरूले चाहिँ जति पनि हाम्रो मेचे समुदायले चाहिँ छोराछोरी पढाउनलाई होस्, हरेक कुरालाई दुःख गर्न होस् चाहिँ हाम्रो आय आर्जन भनेको चाहिँ मर्चा बनाउने, रक्सी पाल्ने, अनि तपाईँको चाहिँ के अरे सुँगुर पाल्ने, त्यही पेसाहरू चाहिँ हामीले गर्दै आयौँ। अहिले चाहिँ अनि अब त्यसमा हामीले थप चाहिँ अहिले कृषिमा पनि अब हामी चाहिँ आधारित छौँ। अहिले चाहिँ कृषिमा पनि हामी लागेका छौँ। हाम्रो मुख्य पेसा भनेको चाहिँ रक्सी पार्ने, के अरे रक्सी पार्ने भयो, तपाईँको मर्चा बनाउने भयो, अनि कृषि हो हाम्रो चाहिँ।
भन्दाखेरि रक्सी भन्दाखेरि रक्सीलाई के भन्नुहुन्छ तपाईँहरू?
हामी जौ भन्छौँ, जौ।
जौ भन्छ। कति प्रकारका हुन्छन् त?
अब त्यो कति प्रकारको भन्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यसलाई स्पेसल लोकल भन्छौँ होइन। अब तपाईँको तिन पानी चाहिँ अब स्पेसल भयो होइन, तपाईँको स्पेसल भयो तिन पानी भन्छौँ। अनि त्यस पछाडि अब त्यस्तै बनाएर अरू चाहिँ अब लोकलमा पनि हुन्छ, अनि त्यही नै हो।
अनि आर्थिक रूपमा के कस्तो छ मेचेहरू भन्दाखेरि चाहिँ आर्थिक रूपमा कतिको सम्पन्न, जग्गा जमिन धेरै भएको छ नि त, के हो?
त्यस्तो आर्थिक रूपमा मेचेहरू चाहिँ त्यस्तो सम्पन्न छैनन्, किनभने जग्गा जमिनहरू पहिले चाहिँ जग्गा जमिनहरू थियो, अहिले चाहिँ खोसिएको अवस्थाहरू पनि छ होइन। अनि आर्थिक रूपमा मेचेहरू खासै त्यस्तो सम्पन्न र विकसित भएको अवस्था चाहिँ छैन,
त्यस्तो चाहिँ अवस्था देखिँदैन अहिले।
देखिँदैन। तर पहिलेको भन्दा चाहिँ अलिकति केही मात्रामा चाहिँ सुधार आएको अवस्था छ, तर त्यसलाई आर्थिक रूपमा के अरे नै एकदम विकसित भएको चाहिँ मानिँदैन।
अब सामान्यतया आदिवासीहरूको आफ्नै प्रथाजन्य संस्था हुन्छन्, प्रथाजन्य मूल्य मान्यताहरू हुन्छन्।
त्यस्तो सवालमा चाहिँ मेचेहरूको के छ? मेचेहरूको पनि प्रथाजनिक संस्था, मूल्य मान्यता त्यस्तो के छ?
हाम्रो चाहिँ अब कस्तो छ भने मेचेहरूको चाहिँ आफ्नै मूल्य मान्यता, आफ्नै धर्म संस्कृतिहरू आफ्नै छ। त्यसमा पनि कस्तो छ भने हाम्रो चाहिँ अब के अरे यता के अरे धर्मको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो रोजा भन्छौँ हामी, जुन चाहिँ अब हामीले के अरे पूजा गर्दाखेरि ल्याउने रोजा, फान्तल, गाउँबुढो, हाम्रो चाहिँ त्यस्तो आफ्नै प्रथाजन्य चाहिँ हाम्रो चाहिँ त्यो खालको चाहिँ धर्म संस्कृतिहरूमा हामीले एउटा उयो के अरे हामीले चाहिँ त्यो खालको राखेका छौँ।
त्यस्तो संरचना हुन्छ जस्तो कुनै चाहिँ त्यो चलन, त्यो संस्कृति, त्यसलाई निरन्तरता दिनुको लागि, त्यसको नेतृत्व गर्नको लागि त्यस्तो संस्था जस्तो संरचना हुँदैन?
हाम्रो त्यसलाई नेतृत्व गर्ने हाम्रो संरचना भनेको चाहिँ हाम्रो संस्थाहरू भनेको चाहिँ मेचे समाज सिबिहारी आफत हाम्रो आफ्नै संस्था, हाम्रो मेचेहरूको आफ्नै संस्था छ। मेचे महिला उत्थान संघ हाम्रो आफ्नै संस्था छ महिलाहरूको।
यो आधुनिक सङ्गठन भयो, यो चाहिँ नयाँ अहिले सरकारको अनुसारको संस्था दर्ता ऐन अनुसारको बनाउने सङ्गठन भयो। परम्परागत संस्थाको रूपमा
परम्परागत भन्दाखेरि चाहिँ हाम्रो
गाउँबुढो
गाउँबुढोले कस्तो भनेपछि पहिले चाहिँ हाम्रो अब गाउँबुढोले भनिसकेपछि चाहिँ गाउँमा सबै हाम्रो बस्ने एउटा टिम होइन। अब केही पर्यो गाउँमा भने पनि गाउँबुढाले हामीलाई चाहिँ अब यो खालको हाम्रो मेचे समाज चाहिँ यसरी चल्नुपर्छ है। हाम्रो मेचे समाजको चाहिँ एउटा नीति निर्माण तहमा यो के अरे पहिले त हाम्रो सबै त्यही चलन थियो नि त। त्यही अब गाउँबुढोले भनिसकेपछि हामीले त्यही कुरा मान्नुपर्ने। अब के अरे जस्तो रोजाहरूले अब यो चाहिँ यसरी जानुपर्छ है भनिसकेपछि हामीले चाहिँ त्यही मान्ने हाम्रो चाहिँ अहिलेसम्म पनि छ। त्यो अब सङ्घ संस्था भनेको त हामीले पछाडि दर्ता गरेको हौँ। अहिलेसम्म पनि हाम्रो मेचे समाजमा चाहिँ रोजाले फान्तलले भनेको कुराहरू चाहिँ अहिले पनि लागु हुन्छ कि हाम्रो समुदायमा चाहिँ।
त्यो गाउँबुढो रोजा फान्टुले भन्दाखेरि त्यसको अर्थ के हो? उनीहरूले गर्ने काम के के हो त? काम विभाजन त होला नि त, होइन?
अब जस्तो रोजाले गर्ने भनेको हाम्रो घरको मेन पूजा भनेको रोजाले गर्छ है, धामीले। धामी नभई हाम्रो मेचेको पूजा हुँदैन।
भन्दाखेरि धामीको रूपमा रोजा हुन्छ।
रोजा उहाँले चाहिँ अब हाम्रो घरको पूजा गर्दाखेरि चाहिँ जुन हाम्रो मेचे समुदायको पूजा गर्दाखेरि चाहिँ हाम्रो रोजा फान्तल अनिवार्य हुनुपर्छ, त्यो नभई हाम्रो पूजा सम्पन्न हुँदैन। अब कस्तो भनेपछि गाउँमा चाहिँ अब हरेक कुराहरूको अब समुदायमा केही अब यस्तो झै झगडा भयो यताउति केही भयो भने चाहिँ त्यो मिलाउने काम पनि हाम्रो गाउँबुढाको हुन्छ होइन। त्यसमा हाम्रो रोजाहरूको हुन्छ। हरेक कार्यक्रममा पनि उहाँहरूलाई चाहिँ बोलाएर अब हामीले सम्मान गरेको हुन्छौँ। अहिलेसम्म पनि हाम्रो चाहिँ रोजाले फान्तोलले अनि तपाईँको गाउँबुढाले भनेको चाहिँ अहिलेसम्म पनि हाम्रो त्यो चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ राम्रो पक्ष हो कि अहिले पनि हामीले उहाँहरूको कुराहरू चाहिँ मानिराखेको छ।
तिनीहरू कसरी चयन हुन्छ? तिनीहरू वंशजको आधारमा हुन्छ या चाहिँ तपाईँहरूको भेला गरेर या चाहिँ छलफल गरेर चयन हुन्छ कि के हुन्छ त?
त्यस्तो चाहिँ हाम्रो त्यो वंशकै आधारमा चाहिँ हुँदैन।
के को आधारमा हुन्छ चयन गर्ने हुन्छ नेतृत्व?
किनभने अब
त्यो
कस्तो भने अब गाउँमा धेरै अब बुद्धिजीवीहरू हाम्रो विज्ञहरू सबैजना बसेर अब उहाँ चाहिँ आजदेखि चाहिँ उहाँलाई चाहिँ हामीले गाउँको चाहिँ एउटा मान्ने अब के अरे उहाँ चाहिँ अब हाम्रो यो यति एरियाको चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ अब गार्जेन है, उहाँ चाहिँ अभिभावक है, उहाँलाई चाहिँ अब हामीले गाउँबुढो राख्यौँ है भनिसकेपछि चाहिँ उहाँलाई त्यसरी राख्यो। अनि अब उहाँले त्यो निरन्तर गर्दै जानुहुन्छ। अब पछि उहाँले सक्नु भएन, उहाँ बुढाबुढी अवस्थामा पुग्नुभयो भने चाहिँ फेरि अर्कोलाई पनि राख्न मिल्छ। तर त्यसरी वंशकै आधारमा उहाँको चाहिँ पहिलेदेखिकै वंश चाहिँ उहाँको सन्तानहरू चाहिँ सबै यसरी गर्नुहुन्थ्यो, यस्तै गर्नुपर्छ
त्यो उसले सकेसम्म, सक्ने अवस्थासम्म उसले नेतृत्व गर्छ, उसले नसक्ने अवस्थामा अर्को नेतृत्व चयन गर्छ, या चाहिँ वार्षिक रूपमा या चाहिँ वर्षमा, 3 वर्षमा, 5 वर्षमा, 10 वर्षमा, त्यस्तो हुँदैन?
हो। अब त्यस्तो हुँदैन। हाम्रो यति वर्षसम्म चाहिँ हाम्रो रोजाले गर्नुपर्छ, यति वर्षसम्म हाम्रो फान्तोलले गर्नुपर्छ, यति वर्षसम्म चाहिँ हाम्रो गाउँबुढाले गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। हाम्रो रोजा जीवित भइन्जेलसम्म है, हामीले हाम्रो रोजा जीवित भइन्जेलसम्म उहाँले नै पूजा गर्नुहुन्छ। जब उहाँ बित्नु भइसकेपछि अब उहाँ बितिसकेपछि अब कसैले त सिक्नु भएको छ नि त, जे भए पनि मन्त्र सिक्नु पर्यो नि त, मन्त्र त सिक्नु पर्यो। अनि मन्त्र चाहिँ उहाँले अब पहिले नै अब उहाँले मन्त्र सिकाइ उहाँबाट चाहिँ अब जस्तो गुरु अब चेला त बन्नु पर्यो नि त, उहाँले नसकेपछि चाहिँ अनि अब चेलाहरूले सिकेपछि चाहिँ फेरि उहाँ पछाडिको चाहिँ उहाँ बित्नु भइसकेपछि मात्रै हाम्रो चेन्ज हुन्छ। नभए चाहिँ हाम्रो त्यसरी आज यो साल चाहिँ यो रोजालाई लिएर पूजा गऱ्यौँ, अर्को साल अर्को रोजालाई लिएर पूजा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो समुदायमा छैन। किनभने हामीले सुरु अवस्थादेखि जो हाम्रो रोजा हामीले मानिरहेको धामी रोजा छ, हामी उहाँलाई नै निरन्तर दिन्छौँ। उहाँ बितिसक्नु भएपछि मात्रै हामीले चाहिँ अब उहाँ बितिसक्नु भएको खण्ड, उहाँ बितिसक्नु भएको, उहाँ नरहनु भएको खण्डमा चाहिँ अरू अब को हुनुहुन्छ हाम्रो गाउँमा रोजा होइन, उहाँलाई लिएर चाहिँ हामी गर्छौँ। तर त्यसरी वर्षेनी चेन्ज चाहिँ हाम्रो समुदायमा चाहिँ त्यो एकदम हुँदैन।
मेचेहरूको चाहिँ मनोरञ्जनको लागि के हुन्छ? बाजागाजा त्यस्तो केही हुँदैन? सङ्गीत त्यस्तो, बाजा त्यस्तो?
हाम्रो मनोरञ्जनको लागि त झन् मेचेहरूको त बृहत हुन्छ। तपाईँको भन्नुहुन्छ भने हाम्रो बाजा आफ्नै छ।
के बाजा छ?
हामी यो के अरे तपाईँको मादल, हाम्रो ढोल, हाम्रो मेन चाहिँ बाँसुरी होइन, हार्मोनी, हामी चाहिँ त्यो एकदम रमाइलो गर्नको लागि चाहिँ बाजा गाजा हामी बैशाखमा चाहिँ त्यो एकदम गाउँ गाउँमा पनि त्यो खालको चाहिँ हामी एकदम रमाइलो गरेर चाहिँ वैशाख महिनाभरि त्यो खालको रमाइलो गरेर हिँड्छौँ। वैशाख महिनाभरि चाहिँ हामी बैशाखो मनाउँछौँ, गाउँ गाउँमा नाचेर खुसियाली एक आपसमा चाहिँ हामीहरू आफ्नो के अरे कुराहरू सेयर गर्ने, भेटघाट गर्ने, ठुलासँग चाहिँ हामी आशीर्वादहरू लिएर यो के अरे लिने, हाम्रो धर्म संस्कृति चाहिँ यसरी जोगाउनुपर्छ भन्ने सन्देश चाहिँ हामी वैशाख महिनाभरि गाउँ गाउँमा पनि त्यसरी चाहिँ हामी बैशाखको चाड मनाउँछौँ। अनि हाम्रो सामूहिक
तपाईँको चाहिँ अलग्गै बाजा भन्दाखेरि बाँसुरी नै हो
हाम्रो बाँसुरी चाहिँ एकदम हो। हाम्रो चाहिँ हामी मेचेहरूको चाहिँ बाँसुरी चाहिँ एकदम हामी मेचेहरू बाँसुरी चाहिँ बजाउँछौँ, बाँसुरी बजाउँछौँ तपाईँको होइन।
मूल बाजाका?
अनि अब के अरे हार्मोनी पनि बजाउँछौँ तपाईँको त्यो अब त्यो झेम्टा भन्छ नि त यस्तो हो, त्यस्तो पनि हामीहरू चाहिँ त्यो पनि बजाउँछौँ, तर बाँसुरी पनि बजाउँछौँ।
हार्मोनियम त सबैले बजाउने भयो। झेम्टा। देवताको रूपमा कसलाई मान्नुहुन्छ तपाईँहरू चाहिँ? तसो प्रकृतिलाई मान्ने, वन जङ्गलदेखि लिएर त्यस्तालाई पनि मान्नुहुन्छ या चाहिँ हिन्दुइजमको देवताहरूलाई मान्नुहुन्छ कि के कस्तो?
हामी चाहिँ अब
तपाईँहरू चाहिँ मानिसलाई मान्नुहुन्छ कि आमा बुवाहरूलाई, पुर्खालाई मान्नुहुन्छ कि कस्तो छ?
हाम्रो चाहिँ यो अब हाम्रो पुर्खाहरूले मानिआएको कुरोलाई नै हामी एकदम त्यसैलाई नै मानिराखेका छौँ अहिलेसम्म। हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो पुर्खाहरूले जे मानिराख्नु भएको छ अहिलेसम्म आउँदा पनि हामीले चाहिँ के अरे हामी प्राकृतिक पूजक हौँ।
भन्दाखेरि के मानिरहेको?
हामीले चाहिँ यो के अरे बाठौँ धर्म नै होइन, बाठौँ हामी शिवजी चाहिँ हामी त्यो सिउँडीको प्रतीक, हामी शिवजी बाठौँ धर्म चाहिँ एकदम अहिलेसम्म हामी मानिराखेको छौँ। अब कतिले चाहिँ अब धर्म त सबैले नै के अरे मानि नै राखेको छौँ, सबै हामी आदिवासीहरूले आफआफ्नो धर्म संस्कार कल्चर त हामीले मानिरहेको छौँ। विशेष गरी हाम्रो मेचे समुदायले चाहिँ सिउँडीलाई हामी मान्छौँ, सिउँडीलाई पूजा गर्छौँ।
सिउँडीलाई किन पूजा गरेको, सिउँडीलाई किन मानेको भनिन्छ त?
हामीले चाहिँ अब सिउँडीलाई नै किन मान्छौँ भनेपछि हामी प्राकृतिक पूजक पनि हौँ। हामी चाहिँ अब तपाईँको के अरे वन जङ्गल जमिन सबैलाई लिएर चाहिँ हामी चाहिँ प्राकृतिक पूजक भएकोले चाहिँ हामी चाहिँ हिजोको दिनमा चाहिँ के अरे जङ्गलमा गएर पूजा गर्थ्यौँ, खोलामा गएर पूजा गर्थ्यौँ, तपाईँको माटोलाई पूजा गर्ने हामी चाहिँ आदिवासीहरू, भूमिलाई पूजा गर्ने हामी भूमिपुत्र, हामी चाहिँ प्राकृतिक पूजक भएको कारणले चाहिँ हाम्रो मेचेहरूको पनि हाम्रो पहिलेदेखिकै हाम्रो पुर्खाहरूले चाहिँ ल है अब सिउँडीलाई नै मान्नुपर्छ भनिसकेपछि चाहिँ हामीले चाहिँ ल हाम्रो चाहिँ सिउँडी नै मान्नुपर्छ, सिउँडी चाहिँ हाम्रो शिवको प्रतीक भनेर चाहिँ हामी सिउँडीलाई नै आफ्नो के अरे अगाडि घरको के अरे नमानुको अगाडि हामीले बाँसले घेरेर चाहिँ थान बनाएर सिउँडीको बोट रोपेर चाहिँ हामी पूजा गर्छौँ।
हजुर, अब चाहिँ इन्डिया पनि नजिकै छ तपाईँको चाहिँ तराई क्षेत्र भन्दाखेरि तराई इन्डियामा पनि त मेचेहरू होला नि त, तपाईँहरू चाहिँ नेपालमा मात्र त होइन होला, के छ
हामी चाहिँ कस्तो छ भने इन्डियामा पनि हाम्रो मेचेहरू चाहिँ छौँ, उहाँहरूसँग पनि हाम्रो रिलेसन सम्बन्ध चाहिँ राम्रो छ।
उहाँहरूसँग सम्बन्ध?
तर के चाहिँ फरक छ भने अलिकति भाषा चाहिँ फरक छ। उहाँहरूले बोल्ने भाषा र यता हाम्रो यो के अरे यता नेपालमा बस्ने मेचेहरूले बोल्ने भाषामा चाहिँ अलिकति भिन्नता तपाईँको फरक छ।
मेचेहरूले बोल तपाईहरुको भाषा कुनसँग धेरै मिल्छ त, कुन आदिवासीहरूसँग?
हाम्रो त्यस्तो भाषा ठ्याक्कै तराईको यो आदिवासीहरूसँग मिल्छ भनेर भन्न सकिँदैन। खानपान चाहिँ तराईमा बस्ने आदिवासीहरूको समग्र मिल्छ नै, तर भाषा चाहिँ हाम्रो मेचेको चाहिँ ठ्याक्क तराईमा बसोबास गर्ने यही आदिवासीसँग मिल्छ चाहिँ भन्न सकिँदैन, किनभने हाम्रो भाषा चाहिँ अलिकति अरू समुदायको भन्दा चाहिँ फरकै छ।
कस्तो फरक भन्दाखेरि के चिज फरक छ?
अब हामीले के अरे कसरी फरक छ भन्दाखेरि अब हाम्रो आदि के अरे तराईमै बस्ने आदिवासीको कुरा गर्दाखेरि हामी त्यहाँ सबै आदिवासीहरू मिलेर बसेका छौँ नि त। अब तराईमा आदि के अरे हाम्रै अब सबै आदिवासी भन्दाखेरि हामी मेचे मात्रै केन्द्रित छैनौँ नि त। त्यहाँनिर चाहिँ तपाईँको राजवंशी हुनुहुन्छ, धिमाल छौँ, राई छ, लिम्बू छ, तपाईँको चाहिँ ताजपुरिया छ, गनगाई छ, सबै आदिवासीहरू चाहिँ हामी मिलेर बसेको ठाउँमा चाहिँ अब अलिकति चाहिँ हाम्रो सन्थालहरू पनि हुनुहुन्छ हैन, किसानहरू पनि हुनुहुन्छ। ठ्याक्कै अब सबैसँग बसेर मिल्दा खानपान चाहिँ ठ्याक्कै मिल्ने नै अलिकति मिल्दोजुल्दो छ तपाईँको हैन, तर भाषा चाहिँ मिल्दैन। कसरी भन्नुहुन्छ भने हाम्रो भाषा चाहिँ अलिकति तपाईँको अर्कै बोल्दाखेरि पनि अलिकति अरू समुदायलाई चाहिँ अप्ठ्यारो लाग्ने अरे, अलिकति अर्कै सुनिन्छ तपाईँहरूको मेचे भाषा चाहिँ भन्नुहुन्छ।
जस्तो एउटा दुईटा शब्द भनिदिनुहोस्, तपाईँलाई आउँछ होला भाषा।
अब मलाई मेरो आफ्नो भाषा त आइहाल्छ, नआउने भएन। जस्तो भनौँ अब हामीले चाहिँ के अरे पानीलाई दही भन्छौँ, दही भन्छौँ होइन।
दही भन्नुहुन्छ।
अब तपाईँको जस्तो भन्नुहुन्छ अब खानेकुरालाई नै भनौँ न, अरू त अब उयो के अरे न उयो किनभने उयो गरौँ, खानेकुरालाई नै बढी हामीले चाहिँ उयो गरौँ। अब तपाईँको पानीलाई ठ्याक्क दही भन्छ, अब कति फरक छ नि त, फरक छ। तपाईँको खोर्सानीलाई बान्जु भन्छ, तपाईँको रक्सीलाई जौ भन्छ, तपाईँको मर्चालाई एमाउ भन्छ।
भान्जो।
अब तपाईँको भात खाने भन्दाखेरि हाम्रो एङ्खाम के अरे अङ्खाम भन्छ भातलाई। त्यो भएको कारणले अलिकति फरक नै छ नि त, अलिकति उनीहरूलाई सुन्नमा पनि अलिकति अप्ठ्यारो नै लाग्छ भन्नुहुन्छ। अब त्यहाँ बसिराख्ने हाम्रो अरू आदिवासी समुदायहरूले चाहिँ अलिअलि बुझ्नु पनि हुन्छ होइन, हामी पनि उहाँहरूको भाषा बुझ्छौँ। अब जस्तो भनौँ राजवंशी नजिक हुनुहुन्छ भने अब राजवंशीको भाषा हामी बुझ्छौँ नि त अलिअलि, अनि उहाँहरूले पनि केही मात्रामा अलिअलि हाम्रो मेचेको पनि बुझ्नुहुन्छ होइन, त्यस्तो अवस्था चाहिँ छ।
अब चाहिँ मेचेहरूको चाहिँ इतिहासको कुरा गर्दाखेरि सुन्दै आएको भन्दै आएको के छ खास?
अब मेचेहरूको इतिहासै चाहिँ अब कस्तो छ, ठ्याक्कै म यही छ चाहिँ भन्दिनँ, किनभने इतिहास यही नै छ भनिराख्दाखेरि चाहिँ सबैले आफ्नो आफ्नै तरिकाले इतिहास बताएको पनि पाइन्छ। हाम्रो अब विज्ञहरूले होइन, हाम्रो अब के अरे हाम्रो विज्ञहरूले, हाम्रो चाहिँ अब मान्नुपर्ने हाम्रो जुन पुर्खाहरूले चाहिँ हाम्रो चाहिँ यो है इतिहास भनेर चाहिँ अब धेरै कुराहरूबाट चाहिँ वर्णन गरिराख्नु भएको छ होइन। अनि ठ्याक्कै यही चाहिँ इतिहास भनेर चाहिँ हाम्रो दस्तावेज चाहिँ छैन अहिलेसम्म होइन।
हजुर।
तर अब हामीले अहिलेसम्म चाहिँ अब इतिहासकै कुरा गर्दा पनि धेरै अब इतिहासको कुरा गर्दाखेरि चाहिँ धेरै कुराहरू आइरहेको छ। तर हामीले चाहिँ अहिलेसम्म पनि कि मेचेहरूको ठ्याक्कै यो चाहिँ हाम्रो मेचेको इतिहास हो भनेर चाहिँ कि टानै चाहिँ गर्न सकेको अवस्था चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ किनभने पाइरहेको छुइनँ। किनभने यत्रो अनुसन्धानहरू पनि गरिरहेको छौँ, रिसर्चहरू पनि गरेको छौँ, हाम्रो दस्तावेजी नभएको कारणले पनि। तर खासमा चाहिँ अब हामीले यो के अरे इतिहासकै बारेमा धेरै यो कुराहरू चाहिँ उठिरहेको छ। तपाईँहरूको इतिहास चाहिँ के हो त, मेचेहरू चाहिँ कहाँदेखि आउनुभयो, तपाईँहरूको इतिहास के छ भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको चाहिँ लिच्छवी कालदेखिको हाम्रो इतिहास चाहिँ यहाँको चाहिँ यो के अरे तपाईँहरू चाहिँ एकदम पहिलेको के अरे तपाईँको राणा शाह लिच्छवी कालहरूकोदेखिको चाहिँ नेपालको चाहिँ नेपालमा बसोबास गरेको चाहिँ तपाईँहरू मेचीहरू भन्ने चाहिँ हामीलाई चाहिँ अहिलेसम्म हाम्रो इतिहासमा चाहिँ त्यहाँदेखिको चाहिँ कुराहरू आइरहेको छ। तर हामीले चाहिँ अब हाम्रो पनि इतिहास, हाम्रो मेचीहरूको पनि इतिहास चाहिँ हाम्रो पनि हुनुपर्छ, यसलाई दस्तावेजी गरेर चाहिँ हामीले राख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ कुन चाहिँ इतिहास चाहिँ हाम्रो एकदम उयो हो भनेर चाहिँ हामीले यसमा चाहिँ उयो गरिराखेको छौँ।
भन्दाखेरि लिच्छवी कालदेखि नै बसोबास गर्दै आइरहेको, त्यो थाक थलोमा बसोबास गर्दै आइरहेको भन्ने मान्यता चाहिँ छ।
हाम्रो चाहिँ एकदम हामी चाहिँ के अरे उत्पत्ति कालदेखि नै मेचेहरू चाहिँ एकदम के अरे आफ्नो के अरे थाकथलोमा बसोबास गरेर आएको चाहिँ हाम्रो चाहिँ अहिलेसम्म कुराहरू आइरहेको छ। तपाईँको चाहिँ किनभने धेरै पहिले पहिलेको के अरे हामीले चाहिँ कागजपत्रहरू डकुमेन्ट्सहरू त्यसरी समेटेर पनि अहिले चाहिँ एकदम हाम्रो चाहिँ इतिहास के रहेछ त भनेर चाहिँ हामीले एकदम लागि परेका छौँ यसमा।
अहिलेसम्म त्यस्तो चाहिँ अभिलेखको रूपमा पाइएको छैन,
अभिलेखकै रूपमा चाहिँ पाएको छैनौँ। तर अब हामीले चाहिँ छ, हाम्रो अभिलेख पनि नभएको चाहिँ होइन छ, तर अब त्यो अभिलेख चाहिँ कसरी चाहिँ अब राख्ने भन्ने चाहिँ।
हजुर, अन्तमा चाहिँ यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई तपाईँ एकजना आदिवासी महिलाको नेत्री पनि भएको, साथसाथै मेचे आदिवासीहरूको पनि नेतृत्व गरिराख्नु भएको हिसाबले भन्नुपर्ने छुट्याएका केही कुरा छन् भने छोटोमा।
सर्वप्रथम त तपाईँहरूले इन्डिजिनस टेलिभिजनले के अरे मलाई के अरे आफ्नो केही भनाइहरू, आफ्नो केही कुराहरू के अरे राखिदिने मौका दिनुभएकोमा तपाईँहरू सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ। मैले बोलिराख्दाखेरि कतिपय कुराहरू चाहिँ अब कुनै ठाउँ चाहिँ अब के अरे यो चाहिँ राख्दा हुन्थ्यो तपाईँले भन्ने चाहिँ कुराहरू छ भने मलाई हेरिराख्ने मेरो अब शुभचिन्तक होइन दर्शकहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ यसरी राखिदिनु भएको थियो भन्ने कुराहरू पनि राखिदिनु भयो भने अझ मलाई फेरि आगामी दिनमा चाहिँ तपाईँहरूको यो स्टुडियोमा आएर चाहिँ होइन अनि फेरि पनि राख्ने मौका तपाईँहरूले पनि अब दिनुहुन्छ। किनभने तपाईँहरू हामीहरू भनेको त एकदम सहकार्य नजिक भएर जानुपर्ने के अरे जानुपर्ने हो नि त। त्यो भएको कारणले चाहिँ सबैलाई अब मेरो केही त्यस्तो कुराहरू छ भने पनि म चाहिँ आफ्नो तर्फबाट होइन सबै कमी कमजोरीहरू पनि औँल्याइदिनु हुन, यसरी राख्न हुन पनि अनुरोध गर्छु। अन्तमा फेरि पनि तपाईँहरूलाई चाहिँ के अरे इन्डिजिनस टेलिभिजनलाई अनि धन्यवाद। हामीहरू अब यति के अरे आएर मेरो पनि केही भनाइहरू राख्ने मौका दिनुभएको छ। हस्त धन्यवाद, के अरे नमस्कार, खुलुमबाई, आदिवासी अभिवादन सम्पूर्णलाई।
धन्यवाद, नमस्कार।
हस्त।
हस्त।